वा नमस्ते सम्पूर्णमा। सो साथीहरू, आज मेरो अगाडि हेरिसक्नु भइसक्यो हजुरहरूले। सो आज चाहिँ म थुक्पा खाँदैछु साथीहरू, किनकि काठमाडौँमा चाहिँ धेरै चिसो पानी परिरहेछ नि त, त्यो कारणले जिउ तताउनुको लागि चाहिँ मैले थुक्पा खाँदैछु साथीहरू। मैले चाहिँ भेज थुक्पा बनाएको। यो चाहिँ मेरो फेरि यहीँ पनि छ अनि यहीँ पनि छ भन्नुहुन्छ नि त, यो सानो कचौरा छ, त्यो भएको कारणले म अलिक अगाउँदिनँ जस्तो लागेर चाहिँ यो चाहिँ थप हो। यतिले नै अगायो भने अगायो, नत्र भने यति किनभने चाहिँ म यो थप्नेवाला छु साथीहरू। सो मसँग चाहिँ पिउनमा चाहिँ यहाँ पानी छ गाइज। सो ढिलो नगरी अब चाहिँ म खानुपर्ने हुन्छ है साथीहरू। तातो तातो थुक्पा साथीहरू, आफैले बनाएकै मैले चाहिँ। कचौरा सानो भएर गाह्रो भयो। खाएर मैले त्यस्तो विधि केही पनि लगाइनँ साथीहरू, मटर र आलुको भेज। धेरै समय पछाडि घरमै बनाएर खाएको थुक्पा साथीहरू। हामी चाहिँ पूर्वेली परेर होला एकदमै थुक्पा लभर है मैले साथी। दामी बनाएछु। काठमाडौँतिर चाहिँ एकदमै पानी परिरहेछ। हजुरहरूकोतिर कतिको पर्दैछ कमेन्ट बक्समा कमेन्ट गर्नु होला है साथीहरू। पानी परे सँगसँगै आज मैले पनि थुक्पा खाँदैछु। सुप पनि बाक्लो भएछ। खोर्सानीले चाहिँ मुटु पोल्ला जस्तो भइरहेछ। एकदमै बबाल बनाएछु गाइज। हजुरहरूलाई कसलाई थुक्पा मनपर्छ? मलाई चाहिँ अति नै मनपर्छ है गाइज। थोरै थप्छु म, धेरै त सक्दिनँ जस्तो छ। ल पुग्यो।
एकदमै स्पाइसी भएछ साथीहरू, पिरो। म चाहिँ पिरो डेन्जरै खान्छु है। खोर्सानी। पिरो। साँच्चै भनेको एकदमै मिठो भएछ गाइज, बबाल भएछ। घरमा बनाएको भनेको घरमा बनाएकै हुन्छ जे पनि है। यतातिर काठमाडौँतिर त खासै यस्तो थुक्पाहरू मिठो पाउँदैन नि त पूर्वतिर जस्तो। हामी चाहिँ पूर्वेली परेर होला साथीहरू, म चाहिँ थुक्पाको लभर है, थुक्पा लभर हो। पहिला गाउँमा हुने बेलामा पनि हामी जहिले खाइराख्ने क्या, एक एक दुई दुई दिन बिराइ बिराइ खाइन्थ्यो। त्यो भएको कारणले पनि होला। मौसमले च्यालेन्ज गरे सँगसँगै म चाहिँ थुक्पा खाँदैछु साथीहरू। काठमाडौँमा चाहिँ 2 दिन भयो सरसर पानी पऱ्यो हो। हिजो पनि पर्यो, हिजो त झन् असिना पनि झऱ्यो अरे ठाउँ ठाउँमा। यता हामी बस्नेतिर चाहिँ परेन। अझ पनि पानी पऱ्यो, एकदमै धुम्मिरहेछ बाहिर त, पुरा जाडो भइरहेछ। त्यो गोलभेडा पाकेन रहेछ साथीहरू। आजभोलिको गोलभेडा है, कस्तो खालको गोलभेडा हो, पाक्दैन पनि जति पकाए पनि। टन्न भयो साथी। ल साथीहरू, मैले चाहिँ खाइसकेँ। मेरो भिडियो चाहिँ फुल वाच गरिदिनु होला। Thanks for watching, bye bye.